चिरो।
बीमा पुगेको हालेको थियो।
ओ दाइ, म लगभग दाइ गाउँमा आएको छु नि त। पुरी जस्तै देखियो भने यो बाजुले को चिसो छ कि है, कस्तो राम्रो देखियो क्या। अहिले चाहिँ हाम्रो बिहान खसरको सिन छु, फेरि माथि हुने भयो। बोकेले भनेछ कुनी छिमछिम जा है खिरङ मिन्ची रे बो।
बस्याको छु रहरैमा।
दिदीले यो कुसीले दिनुभएको छ है, यहीँ माथि लोबाट बनाउँदै हुनुहुन्छ। Hi, good morning everyone, welcome back to another vlog. आज चाहिँ मेरो सुटिङ डे 3 रहेको छ भने आज चाहिँ म नुपुरीको ड्रेस आफै लाउने कोसिस गर्नेछु। 6 महिना लाग्छ है। अनि यसलाई पङ्ग समथिङ के हो भन्दै हिजो त खटेर आएको थियो। अनि यसलाई किरी, यसलाई काउ बल्ल याद आयो मलाई। फाइनल्ली म चाहिँ रेडी भइसक्यो। रेडी भएर यहाँ तल झर्दैछु दिदीलाई कपाल बाँधिदिनु भनेर, किनभने बाँध्न त म आफैले पनि बाँड्छु, तर अप्ठ्यारो अप्ठ्यारो हुन्छ अरे।
कोही पनि हामी यो मान्छे चिन्छ। ठिकै छ।
तुसीदिले छ्यालो नमस्ते।
सुटिङ गर्न आएको, मैले उसको ब्लग त्यो भिडियो हेरिरहेको थिएँ, बीमा पुगेको हालेको थियो।
ओ ए लगभग दाइ
कहाँबाट हालेको थियो?
आउँदैछ। अनि के हो?
रेलैको बाटो आउँदैछ अरे। तपाईँको गाउँ आइपुग्यो म। लगभग दाइ चिन्छु नि मजाले।
थाहा छ।
दिदी कपाल बाँधिदिनु न।
लोगो मुनिको भिडियो हालेको थियो यसले, बीको हालेको थियो हिजो अस्ति भर्खर।
ए
यसको भिडियो त म जहिले पनि हेरिरहेको हुन्छु।
भ्लग आउँछ अब खतरा, तर यो म्युजिक भिडियो आउट भएपछि मात्रै, अहिले त आउँदैन। हाम्रो लगभग दाई, म लगभग दाई गाउँमा आएको छु नि त। अनि दाई पुरा हाम्रो यहाँ छिरिङ दाईसँग होइन भ्लग खिचेको, तपाईँहरूले देख्नु पऱ्यो
लाइभ गरिरहेको छु त। ए ल,
के पर्दा
नि त मेरो भ्लग।
अमेरिकाको बिहान
खोजेर पकाइदिनु पर्ने।
हजुर
पर्दा भन्ने थाहा छ? पर्दा सोमो पर्दा छिरिङमा याद छ?
तलको छोम्बा।
यहाँ आइ पुरा
त्यो बुढा भएको होइन कि हामी पहिला बाजे बोजूहरूले त्यो
ए क्वाको
यो
हालेर लगाउँथ्यो नि जिपले।
छालाको। त्यो त कहाँ पाउनु र,
तपाईँ छिटो आएर खोजिनु त लाउनु पर्यो।
कहाँ पाउनु?
सेभेनमा
कहाँ यो पर्दैन, यतिकै बाँध्ने मात्रै दिदी। जस्तै भएको छु कानको माला चिरो।
क्रिमै लाएन, मुख धोएर च्याप च्याप भयो, के अरे टाइट टाइट भयो।
म त झन् यो मेकअपले त हजुर दाइ अबि म्याम नभन्नु न। मेरो तातो पानी पनि आइपुग्यो। हात पनि कालो बनाउनु पर्छ। अनि यो लुगाले कस्तो रातो बनाउँछ कि यस्तो यस्तो यिनीहरू मैलो हुनुपर्छ कि मैले नकाट्ने बिर्सेछ।
चाउचाउ खाने कि रोटी खाने कि बनाएर राख्छ नि त।
खै सोध्नु त।
अनि
तर मलाई चाउचाउ कस्तो मिठो लाग्यो यहाँको, अहिलेसम्म खाएको चाउचाउहरू पनि डिफ्रेन्ट पायो।
कहिले खायो चाउचाउ?
हिजो दिउँसो खाएको हामीले, त्यस्तो मिठो लाग्यो।
हामी त त्यो बेसार मसला हाल्दैन के,
अँ हो, एकदम हो, त्यस्तो सादामा मिठो हुन्छ कि
अनि कोहीलाई फेरि बेसार मसला हालेको मनपर्छ है, मन पर्दैन त्यस्तै सादा।
त्यो गनाउँछ। अँ Thank you दिदी। मलाई दिदीले कस्तो रेडी। वाउ, अझ त चिटिक्क भएछ है, हिजो त लामो भएको थियो। आँखा सुन्ने हो कि अनुहार सुन्ने हो कि कस्तो त्यो फुलेको जस्तो देख्यो कि।
जाडोले फोहोरले यस्तो हुन्छ, फोहोर भएर सुट गर्नु पर्यो है।
हिजो यो मेकअप त बेलुका त्यो मुख धोएपछि त टट्टाएर है, फेरि भेसलिन नलगाइकन सुत भन्नुभएको थियो मेकअप दाइले, फुस्रो फुस्रो देखाउनु पर्छ भनेर।
मकै भुट्न मिल्छ त अलिकति? हजुर, थोरै गरिदिनु न, जति सक्दो चाँडो, त्यो सुटिङलाई चाहिने।
रेडी भइसक्यो म। हाम्रो डे 3 को सुट सुरु हुन लागिसक्यो। एक कप तातो पानी पिएँ मैले चाहिँ। अनि यहाँबाट कस्तो नाकमा कस्तो गाह्रो हुने के, यो त देखाउनु पर्यो, यहाँको स्पेसल यो हो है। अहिले चाहिँ हाम्रो बिहान खच्चडको सिन छ। अनि गुड मर्निङ। अनि हिजोकै ठाउँमा फर्किँदैछौँ तल। खच्चड यहाँबाट माथि जान्छ, हामी तल जाँदै। आज मौसम एकदम चिसो चिसो छ। उहाँ बाजे हिजो बिरामीको एक्टिङ गर्नुभएको बाजे कस्तो राम्रो गर्नुभएको थियो क्या बाजेले, मिमीले कस्तो राम्रो गर्नुभएको थियो हिजो एक्टिङ। अब हामी हच्छु हिउँ पर्ला जस्तो छ। तुसीतिलाई हिउँ पर्छ क्या है, चिसो चिसो छ आज मौसम। सुमन दाई यता हेर्नु त, तपाईँ त त्यो म्याकुरी जस्तै देखियो भने सुमन दाई। अँ एउटा कमेडी छ नि त,
कसैले प्रदीप खड्का भन्छन् यार, कसैले रणवीर सिंह भन्छन् यार, यिनले म्याकुरी भन्छन्।
म्याकुरी जस्तो जस्तो देखियो। अनि उताबाट खच्चड आउँदैछ। अब हाम्रो यहाँ सुटिङ सुरु हुन लागिसक्यो। म ठ्याक्कै यति बेला हिजो हाम्रो सुटिङ जुन यो ठाउँमा चाहिँ यो एउटा गाउँले ग्यादरिङ है मिटिङ बसेको थियो, ठ्याक्कै त्यो ठाउँमा आइपुग्यो। अब सुटिङ सुरु हुन लागिसक्यो। यस्तो जाडो जाडो फिल भइरहेको छ है। अबको सुटिङ चाहिँ मेरो यो घरमा हुनेछ। यो चाहिँ एकैछिनको लागि मेरो घर। हाम्रो यहाँको सुटिङ सकेर अब माथि होटलतिर लाग्दै छौँ हामी तिनजना भने। अनि सोनम र सुरज दाइ चाहिँ हेल्पस जानुभएको छ, किनभने हेल्पसमा पनि हाम्रो सिन छ नि त, ध्यान खिच्नुपर्ने छ बच्चा जन्मेको वाला सिन, तर मेरो होइन, अरू मान्छेको। आजको वेदर यस्तो चिसो छ कि है, बहुत बहुत ठन्डा भइरहेको छ, हिउँ पर्छ कि जस्तो छ। हिजो त कस्तो मजाले घाम लागेको हो नि त, अहिले यस्तो छ, कस्तो राम्रो देखियो क्या वेदर फेरि। आमामा उता पारी हेर्नु न, हुस्सु फेरि। हेलो टसिदिले एपी खमसाङबो इपी हुनुहुन्छ है। इपी भनेको बुजु, हाम्रो भाषामा मम, अनि यताको भाषामा इपी। तातो पानी मेरो अबबाट सुट सक्यो। जोनिसा गुरुङ फ्री। अबबाट लुगा चेन्ज गर्छु, अनि त्यसपछि सोनमको चाहिँ बाँकी छ। अनि म भ्लग खिच्दै हिँड्छु, टिकटक बनाउँदै हिँड्छु। मेरो सक्यो, यति धेरै खुसी भयो मलाई है। मुख धुनु पऱ्यो नि, जाडो छ, तातो पानी धुनु पऱ्यो। मैले चाबी यहाँ दिमागले काम गरिरहेको छैन मेरो, मैले चाबी हाल्यो कि हालेन? ए हाले रहेछ।
यहाँ मेरो चाबी राखिदिएँ मैले। ल आज त बत्ती पनि छैन त। अब बल्ल हाम्रो सुरज दाईको सिन आयो। दाई त आमा, तपाईँ कुन देशबाट आउनु भएको दाई? कुन देशबाट आउनुभएको? अमेरिकाबाट कि फ्रान्सबाट हो कि? र है मौसम पनि यस्तो राम्रो भइरहेछ। अनि मैले यो लगाएर सुरु गरेको थिएँ नि त हिजो अस्ति। अब यो चाहिँ रिटर्न गर्दैछु धनीलाई। आउनु दिदी, यो चाहिँ सुन लगाऊ बराबर है।
हुन्छ भने खिर
यता बाबु, बाबु, ओ बाबु, ए लामा हो बाबु?
होइन सानो
यहाँ ड्रेस रहेछ कि। अनि अब म चाहिँ यतातिर टिकटकहरू बनाएर बसिन्छ। आज वेदर पनि पुरै हुस्सु लाग्छ। अनि यहाँ चाहिँ हाम्रो यो मेजेस्टिक मनासलु होटेलको सामने हुनुहुन्छ। अनि यता चाहिँ फेरि माथि हुने भयो। अनि यहाँ दिदी बाबु हामी तिनजना गइरहेको अवस्था। आज चाहिँ सबै गइसक्नु भयो। गीत सुरज पण्डित, म मोरेल। हजुर माथिबाट जानुपर्छ है यहाँ चाहिँ कुरा हुनुपर्छ। कहाँ जानु, कता जानुभयो उनीहरू चाहिँ? उता कि माथि? उता। ए हेल्पबसमा है सिन चाहिँ। अनि हामी जाँदै जाँदैछौँ। वाह ठन्डा जाडो। अनि मेरो हातमा फेरि यस्तो पनि भयो यो सोनम डनको किन बोकेर ल्यायो भनेछ कुनि, बोकेर ल्यायो भनेर यस्तो गाह्रो भएर यस्तरी बोकेर। बाबु स्कुल पढ्छ पर्दैन दिदी? पढ्दैन। कति वर्ष भयो?
5 हो कि 6 5 होला।
तर गाला कस्तो रातो के, मेरो चाहिँ पुरा घाउै घाउ भए माथि आएको त झन् के भयो के भयो के भयो के भयो, यस्तो छ जताततै घाउै घाउ। आमा छोरा खोइ मान्दैन कि हो। आऊ। यहाँ सुट गर्न लागिरहेको बाबु रोइदिरहेन। बाबु आन्टीसँग पछ्याएर बाबुको मम्मी चाहिँ माथि स्याहार्न जानुभएको रहेछ काम परेर। अनि उहाँ दिदीसँग राखिदिनु भएको रहेछ कि बाबु चाहिँ, तर अनि नमानेर के दिदीसँग जाने भनेर। अनि आज चाहिँ वेदर पनि यस्तो छ कि जताततै कोहरो कोहरो लाग्यो। दाइ पनि माथि आउनु भएको छ हामी सँगसँगै 3 दिनको लागि
खाले हेर्नु के भने माथि
रमाइलो। अनि म चाहिँ यता छु
मोबाइल चाहिँ दिँदैन, मोबाइल चाहिँ भिडियो।
है। अनि यस्तो यो घामले पोलेर हिँड्नै मिलेन। घाउ यस्तो
मोबाइल कार्टुन दिएन।
कस्तो मजाले।
होला नि, कार्टुन दिएन क्या।
What? आमा
हात्ती दिएन।
छि बाबु कुरे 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 अबे कुरे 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 कुरे।
र यहाँ माथिको त्यो डेलिभरी हुने सुटिङको सर्ट चाहिँ सकेर अब फर्किँदैछौँ। ए, पैसा झरेछ त कसको? बाबु या पैसा मर्क्याङ या मर्क्याङ मर्क्याङ, this is मर्क्याङ। उसको त छैन। या चक्लेट सिमसिम जा, सिमसिम जा। उ ल चाहिँ कसको सिमसिम जा है। खिरङ मिन्ची रे बो निमा सन्टु, तिमी त रुन्ची रहेछौ। निमा सन्टु, निमा सन्टुक रे रुन्ची। अघि दिदी सुटमा बस्दाखेरि रोएर हैरान। निमा सन्टुक यस्तै डह्रो आजको दिन चाहिँ। निमा सन्टुक बाई बाई गर लु। हामी जाने बेला चाहिँ दिदीले यो कोसेली दिनुभएको छ है, यहीँ बनाएको है। दाइहरूको चाहिँ यस्तो छ, उहाँहरूको आफ्नै उत्पादन अनि आफ्नै बगैँचाको।
उहाँहरूकै उत्पादन हो, उहाँहरूको बगैँचाको।
अनि यहाँ पनि अब यसरी बेच्न राखिएको छ। अनि एकदम टेस्टी छ। मलाई चाहिँ कस्तो धेरै राम्रो लाग्छ, तर ब्यागमा अटेन क्या, मेरो सामान कच्चाकोच भयो, त्यस कारणले एउटा चाहिँ मायाको चिनो बोकेर जाँदैछु। हजुरहरू पनि यहाँ आउँदाखेरि यो प्याकेट गिफ्ट लान चाहिँ नबिर्सिनु होला। हेलो जम
लागे पनि बस्नुपर्ने रोई हजुर। दुई साडी स्कुल जान्छन् नानी बाबु गाउँमा कालो बाटो।
ब्याक टु केटिएम गाइज। अझ लोगो डे 3 को सुटिङ सकेर हामी काठमाडौँ फर्किँदैछौँ र अझै बाटोमा अझै धेरै खिच्दै जानुपर्नेछ है। अनि तल गाउँपालिका पनि बस्नु होला। आज हामी लो डे 3 को दिनमा चाहिँ लोबाट फर्किँदैछौँ है। आज बेलुका कता बास हुन्छ त्यो चाहिँ थाहा छैन, जहाँसम्म लाग्छ गफतिर हुन्छ कि जस्तो मलाई लागिरहेछ, बट not sure है कता हुन्छ। यो हो नम्रुङ गाउँ। हामी आज माथि लोबाट 12:30 भन्दा 1 बजीतिर हिँडेको थियो, अहिले 3:30 बजे नम्रुङ गाउँमा आइपुगेको अवस्था है। यस्तो राम्रो ठाउँ छ, तर मौसम भने एकदम धेरै चिसो छ। यहाँ ड्याङ र पेवाको बिचमा हाम्रो सुटिङ चलिरहेको छ है। सुमन दाइले खिचिदिँदै हुनुहुन्छ भने उता दुईजना आर्टिस्टहरू रेडी हुनुहुन्छ। अनि तल यहाँ बुढी गण्डकी खोला बगिरहेको छ भने म चाहिँ अब लागियो उता पेवामा गएर नेट चलाउनलाई। धन दाइसँग गयो म पनि। यति बेला जोनिस गुरुङ यो पेवा र ड्याङको बिचको जङ्गलमा एक्लै हिँडिरहेको छु, किनभने पछाडि दाइहरू सुट गरिरहनु भएको छ। अनि म चाहिँ एकछिन भने पनि गएर नेट चलाउँछु भनेर जाँदैछु। अनि पुरा ब्याग पनि छैन, यस्तो हिर्नी भएर हिँड्न पाएको छु कि आजको दिन, किनभने मेरो ब्याग धनी दाइको खजरमा हालेर पठायो। एक्लो भट्टीसम्म चाहिँ ब्याग बोक्नु पर्दैन, तर कुरा फेरि तलले बिगार्छ। तल न्याक दिदीमा छ नि एउटा सानो साइड ब्याग, अस्ति लुगा धेरै भएर मैले मेरो त्यहाँनिर राखेको थिएँ। अनि पर्सनल मेकअप सामानहरू अलिअलि बोकिराखेको थिएँ कि मैले, त्यो पनि तल छुटेछ, तल निकालेर राखेको छ। अनि यहाँ अगाडिपट्टि आर्मीहरूले बाटो बनाइरहेको छ, म अलिअलि देखाउँछु ल। यो हो पेवाबाट थोरै यता ड्याङ जाने बाटो। यहाँ चाहिँ अहिले बनाइरहेको छ, बनाइरहनु भएको छ, बनाइरहने क्रम जारी नै छ। बाटो एकदम राम्रो हुँदै गएको छ पहिलाभन्दा है। भने तल माथि हिँड्ने मान्छेको पनि एकदम धेरै जाडी नै बाटो बनाउँदैछ, तर यहाँ चिप्लेर लड्यो भने सिधै तल बुजुनिर पुग्छ, बुढी गण्डकीनिर। यो खोलाको नाम हो बुढी गण्डकी। बुढा गण्डकी चाहिँ कता छ थाहा भएन, यो चाहिँ बुढी गण्डकी हो। यस्तो छ बाटो। तर उता चाहिँ फेरि राम्रो छ है, मजाले साइकल, बाइक, गाडी नै कुद्ने खालको राम्रो बाटो छ उता चाहिँ। यसरी बाटोहरू बनाइरहनु भएको छ। वाउ, कस्तो राम्रो। उता हेर्नु त मजाले यहाँ त टुङ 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 बुलेट कुदाउला जस्तो छ क्या। यहाँबाट हो बाटो एकदम राम्रो, चिल्लो कार पनि जान्छ। अनि यहाँ चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। यहाँबाट पेवासम्म चाहिँ बाटो एकदम राम्रो छ है, हजुरहरूले हेर्न सक्नुहुनेछ। I am back to KTM.